इतिहासमै पहिलो पटक विश्वकप खेल्न लागिरहेको महिला U19 टोलीको अभ्यास चितवनको भरतपुरमा भइसकेको छ। एसिया कपमा पाकिस्तान जस्तो एसोसिएट राष्ट्रलाई जितेपछि नेपाली महिला U19 टोली हौसिएको छ। अब नेपाल महिला U19 टोलीको लक्ष्य भनेको आइसिसी T20 महिला विश्वकपमा सुपर 6 मा पुग्नु हो। आइसिसी T20 महिला विश्वकपको छनौटमा उत्कृष्ट प्रदर्शन गरेको नेपालले पूजा महतोको कप्तानीमा टिम घोषणा गरिसकेको छ, जसमा उपकप्तान रहेकी छन् सोनी पाख्रिन। पूजा महतो नेपाल महिला क्रिकेट टिमलाई पहिलो पटक विश्वकपमा छनौट गराउने कप्तान हुन्। उनकै नेतृत्वमा नेपालले आगामी माघ 5 गतेदेखि मलेसियामा सुरु हुने T20 विश्वकपमा डेब्यू गर्नेछ। सिनियर टिमबाट पनि खेलिसकेकी पूजा ब्याटिङ अलराउन्डर हुन्। उनको अलराउन्डर प्रदर्शनको मद्दतमा नेपालले आइसिसी U19 T20 महिला विश्वकप एसिया छनौटमा युएईलाई 8 विकेटले पराजित गर्दै पहिलो पटक विश्वकपमा स्थान बनाएको थियो। उनले कुवैत विरुद्ध अभिजित 113 रनको शानदार इनिङ खेलेकी थिइन्। यो विश्वकप पूजाको U19 तिरको अन्तिम खेल हो, किनकि उनी 18 वर्ष पुगिसकेकी छन्। उनी भन्छन्, एज अ नेपाली क्रिकेटर सबैको सपना हुन्छ विश्वकप क्रिकेट खेल्ने र हाम्रो सपना पनि छ बङ्गलादेश स्कटल्यान्डलाई हराउँदै विश्वकप क्रिकेट खेल्ने र सुपर 6 मा पुग्ने। कप्तान पूजा अलराउन्डर हुन्, त्यसैले उनले टिमलाई आवश्यक परेको बेला विकेट निकाल्ने र ब्याटिङमा राम्रो रन निकाल्ने क्षमता राख्छिन्। टिमको अर्को एकदमै महत्त्वपूर्ण सदस्य हुन् उपकप्तान सोनी पाख्रिन। उनी बागमती प्रदेशबाट घरेलु प्रतियोगिता खेल्दै राष्ट्रिय टिममा परेकी हुन्। आइसिसी U19 महिला T20 विश्वकप एसिया छनौटमा सोनी पाख्रिनले राम्रो खेलेकी थिइन्, जसमा उनले 119 रन बनाएकी थिइन्। सोनीले उक्त खेलमा 6 खेल खेलेकी थिइन्, जसमा उनले 119 रन बनाएकी थिइन् भने उनको उच्च स्कोर 43 रनको रहेको थियो। आइसिसी U19 महिला T20 विश्वकप एसिया छनौटका लागि सोनी पाख्रिनको महत्त्वपूर्ण भूमिका रहेको थियो। उनी भन्छन्, जत्तिकै मेन्स क्रिकेटलाई माया गर्नुहुन्छ त्यति नै महिला क्रिकेटलाई पनि माया गरिदिनु हुन दर्शकहरूलाई अनुरोध गर्छिन्। आइसिसी U19 महिला T20 विश्वकप खेल्ने अर्को नाम हो रचना चौधरी। रचनाले T20 Asia cup छनौटमा राम्रो प्रदर्शन गरेकी थिइन्। उनी बलिङ गर्ने गर्छिन्। उनले 6 इनिङ बलिङ गर्दा 11 विकेट लगेकी थिइन्। उनी विश्वकप छनौट खेलमा सर्वाधिक विकेट लिनेमा दोस्रो नम्बरमा थिइन्। अर्की छन् बलिङ अलराउन्डर क्रिस्मा गुरुङ। बालुवाटार एकाडेमीबाट क्रिकेट सिकेर नेपाल क्रिकेटमा होमिएकी क्रिस्मा गुरुङले आइसिसी U19 महिला T20 विश्वकपमा राम्रो प्रदर्शन गरेकी थिइन्। क्रिस्माले आइसिसी U19 महिला T20 विश्वकप एसिया छनौटमा 4 इनिङ बलिङ गरेकी थिइन्, जसमा उनले 7 विकेट लगेकी थिइन्। दर्शकहरू, के नेपाल सुपर 6 मा पुग्न सक्ला? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।